नमस्कार। नेपाली चलचित्र क्षेत्रका ताजा अनि यथार्थपरक सामग्रीहरू प्रस्तुत गरिने कार्यक्रम रजतपटमा सबैलाई हार्दिक स्वागत छ। म सचेत खड्का। दर्शकवृन्द, आजबाट माघ लागेको छ। आज माघ 1 गते माघे सङ्क्रान्ति पनि। पुष महिनामा नयाँ नेपाली चलचित्रको प्रदर्शनमा तुषारापात नै भयो। माघ लागेसँगै आजबाट तीन नयाँ नेपाली चलचित्रहरू भाइरल गोर्खे, गोबर गणेश र मिरमिरे प्रदर्शनमा आएका छन्। माघे सङ्क्रान्तिको बिदा खान लागेका तीन चलचित्रले बिदाको भरपूर फाइदा उठाउलान् वा के होला, त्यसको बारेमा भने हामी आगामी साता चर्चा गरौँला। आज कार्यक्रममा भाइरल गोर्खेको प्रिमियर रिपोर्टसँगै मिरमिरे र गोबर गणेशका भने कलाकारहरूसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। तर त्योभन्दा पहिले केही दिन अगाडि विकास बोर्डले सार्वजनिक गरेको पछिल्लो समय रिलिज भएका नेपाली चलचित्रको कमाईको चर्चा गरौँ। हालसम्म चलचित्र परानले 17,74,22,190 को व्यापार गरेको रिपोर्ट प्राप्त भएको छ भने यता झरी पछिको इन्द्रेणीले 1,12,38,904 को व्यापार गरेको छ। यस्तै चलचित्र एक्लोवानले भने 43,25,498 को व्यापार गरेको छ। यस्तै मुगलानले भने 6,31,944 रुपियाँको व्यापार गरेको रिपोर्ट विकास बोर्डले सार्वजनिक गरेको छ। जे होस्, परानले भने उत्कृष्ट व्यापार गर्दै मंगलबार मात्रै प्रदर्शनको 75औं दिन पनि मनाएको छ। हार्दिक बधाई छ परान टिमलाई। अब भने प्रसङ्ग तीन चलचित्रको र सुरुमै चलचित्र गोबर गणेशको कुरा। चलचित्र गोबर गणेश मरिसमान श्रेष्ठ बल्छी ध्रुवे निर्देशित चलचित्र हो। चलचित्रमा उनको आफ्नै मुख्य भूमिका समेत रहेको छ। तर आज हामीसँग चलचित्रका बारेमा कुराकानी गर्न सन्तोष बानिया हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। सन्तोष, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
गोबर गणेशमै भइरहेछ अहिले, त्यो भने के के भइरहेछ?
हजुर राम्रै भइरहेछ। अहिले विभिन्न मिडियाहरूमा इन्टरभ्यूहरू भइरहेछ, हामी प्रमोसनको लागि सिरियलहरूमा पनि हिँडिरहेछौँ होइन, अनि आफ्नो सोसियल मिडियाबाट पनि प्रमोसन राम्रै भइरहेछ। जे होस् राम्रै गोबर गणेशमा नै भइरहेछ जस्तो लाग्छ मलाई यसो बाहिर पुज्दा पनि।
हजुर, तपाईँ कसरी चाहिँ गोबर गणेशसँग जोडिनु भयो? तपाईँलाई कसरी छनौट गरे? किन यो टिमसँग? पहिलाको फिल्म हेर्दा, होस्टेल 3 हेर्दा र अहिले हेर्दा चाहिँ भनौँ न एउटा फुल्ली कमेडी फिल्ममा तपाईँको पात्र तपाईँलाई कसरी छनौट गरे होला?
हजुर हजुर, खासमा ठ्याक्कै हाम्रो फिल्म चलिरहेको थियो होस्टेल 3 भन्ने, अनि हाम्रो दाई मरिचमान श्रेष्ठ डिरेक्टर हुनुहुन्छ, उहाँले त्यो फिल्म हेर्दै गर्दाखेरि चाहिँ त्यो क्यारेक्टर चाहिँ मन परेछ उहाँलाई, अनि ठ्याक्कै दाईको इमेजिनमा नि एउटा क्यारेक्टर रहेछ क्या उहाँको फिल्म गोबर गणेशमा, अनि त्यो भएको भएर चाहिँ त्यो ठ्याक्कै फिल्म हेर्दा हेर्दै मलाई म्यासेज गर्नुभएको रहेछ टिकटकमा, अनि त्यो हिसाबले कुराकानी गरेर भेटेर होइन, अनि यसो क्यारेक्टर बुझ्दाखेरि चाहिँ ल है अलिकति यस्तो यस्तो छ भनिसकेपछि त्यसरी चाहिँ आबद्ध भएको म गोबर गणेशमा।
भनेपछि होस्टेल 3 के यस्तो क्यारेक्टर हो कि फरक क्यारेक्टर हो?
होस्टेल 3 भन्दा फरकै छ। अब होस्टेल 3मा अर्कै थियो नि त, अब अलिक फ्रिडम, त्यो क्यारेक्टर होस्टेल बोय त्यो हुन्छ नि, अलिकति अलिक त्यो ऱ्यागिङ गर्ने खालको त्यो क्यारेक्टर थियो। अब यसमा चाहिँ अब जनरै फरक छ क्या फेरि। यसमा चाहिँ अब आजभन्दा 20 वर्ष 25 वर्ष अगाडिको स्टोरी हो गोबर गणेश भनेको, र होस्टेल 3 भनेको 2016को स्टोरी थियो होइन। त्यो हिसाबले टाइम चेन्ज अनुसारको क्यारेक्टराइजेसन गरेको छु मैले आफ्नो क्यारेक्टरको, अब त्यो हिसाबले फरक छ
हजुर, तपाईँको क्यारेक्टरले चलचित्रलाई कतिको मलजल गर्ला, माथि उठाउनमा कतिको सहयोग पुर्याउला?
त्यो त। अब
कि चाहिँ ओभरअल अब यो मरिचमान श्रेष्ठ बल्छी ध्रुवेको फिल्म बल्छी ध्रुवे बल्छी ध्रुवे मात्र भनिरहँदाखेरि तपाईँ लगायतका विभिन्न पात्रहरू हुनुहुन्छ, ती पात्रहरूले फिल्मलाई उठाउनको लागि कतिको सहयोग पुर्याएको हुन्छ?
हजुर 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 हजुर, अभियसली अब यस्तो हुन्छ, अब सिनेमा भनेको एकजना मात्रै भएर चल्ने चाहिँ होइन होइन। अब हामी सबैजना कलाकारहरू छौँ होइन, अब सबैजना भएर एउटा टिम भएर होइन एउटा चलचित्र बनाउनको लागि त अब धेरैजना कलाकारहरू चाहिन्छ होइन। अब सबैको हाम्रो साथ सपोर्टले नै गोबर गणेश चाहिँ एउटा फुल्ली प्याकेजको मुभी बन्ने हो, त्यस्तै नै छ हाम्रो। अब मुख्य भूमिकामा त हाम्रो मरिचमान श्रेष्ठ बल्छी ध्रुवे दाई नै हुनुहुन्छ।
हजुर
हामी चाहिँ त्यसमा जोडिएका पात्रहरू जसलाई सपोर्ट गरेर एउटा फुल्ली फिल्म बनाउनको लागि होइन, एउटा फिल्मको आवर हुन्छ नि ड्युरेसन, त्यो बनाउनको लागि हामी सपोर्टिङ क्यारेक्टर्स कलाकार भनौँ न।
हजुर, यो सपोर्टिङ क्यारेक्टर भएर खेलिरहँदाखेरि चाहिँ एकदम फुल फेज चाहिँ तपाईँमाथि कसैले कथा लेखिदियोस् होइन, फुल फेज एउटा कलाकार बनेर आउनु पाऊँ भन्ने चाहिँ मनमा कता कता लागिरहेको होला नि, छैन?
हजुर, त्यो त अभियसली फिल्म क्षेत्रमा छिर्नुभन्दा अगाडिदेखि नै थियो, यस्तो भइदिए चाहिँ हुन्थ्यो, यसरी इन्ट्री भइदिए चाहिँ हुन्थ्यो भन्ने त हुन्छ नि त
के गर्न मन छ तपाईँलाई? कस्तो भइदिए त्यो हुन्छ, तपाईँलाई कसरी प्रेजेन्ट गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन। भगवान्ले माथिबाटै अब अहिले मलाई प्रेजेन्ट गराइरहनु भएको छ, होस्टेल 3मा गराउनु भयो होइन, एज रमितजङ पाण्डे भनेर अहिले गोबर गणेशमा सानो भाइ भएर इन्ट्री गराउनु भएको छ। सायद आफूले सोचेको, आफूले सपना देखेको भन्दा पनि गड प्लानिङ हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, भइ नै रहेको छ होइन। अपकमिङ प्रोजेक्टहरू पनि छ, त्यस्तै त्यस्तै बिस्तारै ग्राफ चाहिँ हुन्छ नि अहिले चाहिँ अप नै भइरहेछ म, किनकि अहिले स्टार्टिङ स्ट्रगल फेजमै छु नि त, त्यो हिसाबले पनि ठिक छ। अब आफ्नो प्लानिङ भन्दा पनि गडको प्लानिङै हुने भयो र अब आउने दिनहरूमा चाहिँ आफूले चाहिँ आफूलाई अपग्रेड गराएर होइन, अनि आफूले सोचे जस्तो भने जस्तो स्क्रिप्टहरू छानेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँको मनले चाहिँ तपाईँलाई चाहिँ कस्तो खालको क्यारेक्टर चाहिँ गर्न मन लाग्छ? एकदमै अहिले देखिरहेको हिसाबले चाहिँ अलिकति नेगेटिभ खालको चाहिँ हो कि अब त्यस्तै आयो गरौँ भन्ने हो कि होइन, म त हिरो बन्न आएको हिरो बन्न चाहन्छु भन्ने हो कि खास के हो?
हजुर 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 हजुर। मलाई पनि ठुलो सपना थियो लभर बोय होइन, यस्तो ट्रेजेडिक मुभी होइन, ट्रायङ्गुलर होस् कि होइन, त्यो फुल्ली प्याकेजको वाइल्ड लभ स्टोरी हुन्छ नि, हो यस्तो फिल्म चाहिँ गर्न मन थियो क्या मलाई पहिला फिल्म खेल्नु भन्दा अगाडिदेखि, पहिला म स्ट्रगल गर्दा बेलादेखि नै होइन। तर अब बिस्तारै जुर्छ त्यो पनि, किनकि भर्खर त आउँदैछु नि त म, बिस्तारै बिस्तारै राम्रो गर्दै गयो भने त अभियसली मलाई मेकरहरूले मलाई सायद अब हुन्छ नि अफर गर्नुहुन्छ होला, अथवा मैले काम गर्न मौका पाउँछु होला होइन। त्यो हिसाबले पाएँ भने चाहिँ म हो त्यही नै लभ स्टोरी ट्रेजेडी होइन, अनि फुल्ली के हुन्छ नि प्याकेजको त्यो टाइप्सको क्यारेक्टर पायो भने चाहिँ फेरि म ज्यान दिएरै हुन्छ नि गर्छु जस्तो लाग्छ क्या।
को लाग्छ तपाईँलाई इन्डस्ट्रीमा एकदमै तपाईँको चाहिँ एकदमै दमदार अभिनय गर्ने, तपाईँले भने जस्तो त्यो ट्रेजेडीमा पनि मान्छेलाई रुवाउन सक्ने होइन, त्यो कोहीबाट प्रभावित हुनुहुन्छ कलाकार हिरोमा?
हिरोमा प्रभावित म सबैजनाबाट छु होइन, किनकि एउटै मान्छेसँग सबैवटा गुण नहुन सक्छ, सबैबाट म्यासअप गरेर हुन्छ नि यस्तो भन्ने हुन्छ, हजुर राम्रो कुरा निकाल्ने।
सबको राम्रो राम्रो कुरा निकाल्ने।
तर भन्दै गर्दाखेरि चाहिँ पहिला हामी अब स्कुल पढ्दाखेरि चाहिँ क्या त्यति बेला लभ स्टोरी फिल्म चल्थ्यो क्या हाम्रो स्कुल, म 6, 7, 8मा पढ्दाखेरि चाहिँ त्यति बेला चाहिँ नोभेम्बर रेनहरू जस्तो फिल्महरू होइन, अनि I'm Sorry हो यस्तो खालको फिल्म आउँदाखेरि चाहिँ आर्यन दाईको जस्तो लभ स्टोरी भनेर त्यो चाहिँ भनिने गरिन्थ्यो होइन।
Aryan Sigdel.
अब ब्याक टु अहिले चेन्ज, अहिले अब पिरियडिक अब अर्को चेन्ज भइसकेको छ होइन, अब समयअनुसार चल्नुपर्छ जस्तो पनि लाग्छ होइन। अब त्यति बेला चाहिँ एकदमै मनपर्ने चाहिँ अभिनय चाहिँ दाइको थियो त्यति बेला, किनकि हिरो भन्ने बित्तिकै आर्यन सिग्देललाई टाइपको हुन्थ्यो नि त त्यति बेला लभ स्टोरीमा चाहिँ। अब त्योभन्दा अगाडि त अब धेरैजना अग्रज कलाकारहरू त हुनुहुन्छ, तर हाम्रो पालाको स्कुल पढ्दा हुन्छ नि भर्खर भर्खर लभ गर्ने बेलामा चाहिँ लभ स्टोरी फिल्म हेर्दा चाहिँ उहाँलाई चाहिँ सम्झिन चाहन्छु म।
हजुर हजुर।
हजुर
तपाईँलाई कसैले एउटा फुल फेज हिरोको रूपमा प्रस्ताव गर्यो, त्यो फिल्म बन्ने भयो बनाउने भयो भने हिरोइनको रूपमा चाहिँ मसँग यो भइदियो हुन्थ्यो भन्ने चाहिँ अपेक्षा के छ, को छ?
हजुर हजुर। अपेक्षा मैले गर्दा हुँदै हुँदैन होइन, त्यो त अब डाइरेक्टरको प्लानिङ हुन्छ, प्रोड्युसरको प्लानिङ हुन्छ, टिमको प्लानिङ हुन्छ होइन।
तै पनि ल सन्देश को राख्ने होला हिरोइन, तिम्रो अपोजिटमा कसलाई राख्ने होला भनेर सल्लाह गर्यो भने?
ठ्याक्कै ब्ल्याङ्क भइदियो मैले होइन। अहिले धेरैजना हुनुहुन्छ नयाँ नयाँहरू होइन, अब किनकि अब यस्तो हुन्छ क्यारेक्टर अनुसारको हुन्छ होइन, अब क्यारेक्टर अनुसारको हुन्छ। अब आफूभन्दा ठुलो अलिक एज केटी चाहिएको छ भने अब नम्रता श्रेष्ठ भन्न चाहन्छु, अनि आफ्नै एजको लेभलको केटीहरू हुन्छ नि एक्ट्रेसहरू चाहिएको छ भने अब अहिले धेरैजना हुनुहुन्छ होइन। हाम्रो हुनुहुन्छ त उपासना सिंह ठकुरी हुनुहुन्छ, दिव्या रायमाझी हुनुहुन्छ, हाम्रै होस्टेल थ्रीको नायिका हुनुहुन्छ सिमरन पन्त हुनुहुन्छ, धेरैजना हुनुहुन्छ होइन। यसरी नै अब सेरोफेरो अहिले यस्तै नै मिलाएर।
मिलाएर यो गोबर गणेशको रिलिज पश्चात, अब फिल्म आजबाट रिलिज पनि भइसकेको छ, गोबर गणेशको रिलिज पश्चात चाहिँ तपाईँलाई कतिको नोटिसेबल हो गर्लान् दर्शकले, वा चाहिँ सबै क्रेडिट अरूले लालान् कि तपाईँको पात्रले पनि दर्शकलाई चाहिँ मनोरञ्जन दिने वा तपाईँलाई नोटिस गर्ने पात्र छ तपाईँको?
हजुर। क्यारेक्टर त एक हिसाबले चाहिँ अब इम्प्याक्टफुल छ क्यारेक्टर होइन, जहाँसम्म लाग्छ। अब यस्तो हो फेरि अब कस्तो भन्दाखेरि अब होस्टेल थ्रीमा मैले सोचेकै थिइनँ, नसोचेको त्यो पाइयो।
त्यो अपेक्षा नगरी कुरा पाइयो,
अब यसमा पनि अब यस्तो अभियसली अपेक्षा त भइहाल्छ अलिकति होइन, अब हुन्छ नि, तर हेरौँ अब त्यो सबै भनेको अडियन्स हुन्छ नि, अडियन्सकै हातमा हुन्छ जस्तो लाग्छ क्या मलाई कि। त्यही भएर ठिक्क अहिले म न्युट्रलमै छु होइन, let's see.
धेरै ठुलो अपेक्षा गरेला फेरि नपाइएला
अब पहिला अपेक्षा नगर्दै पाइयो होइन, अब जे पनि हुनसक्छ नि त, त्यो त अब भोलिको दिनबाट थाहा हुन्छ।
पाइयो। हजुर हजुर। गोबर गणेश त्यो खेलिरहँदाखेरिको केही त्यो रमाइलो कुराहरू सम्झन चाहनुहुन्छ, सेयर गर्न चाहनुहुन्छ?
रमाइलो कुराहरू पनि धेरै छन्, रमाइलो सबै कुराहरू छन्, तर रमाइलो कुरा चाहिँ के हो भने अनि एकचोटि सुटिङमा ठ्याक्कै हाम्रो आदरणीय दाइ बल्छी ध्रुवे दाइ, मरिसमान श्रेष्ठ दाइ, ब्ल्याकबोर्डको सिन थियो क्या, ब्ल्याकबोर्डमा पेन्टिङ गर्ने सिन थियो।
दुःख कुरा भने नि भयो।
अनि मैले पछाडिबाट आएर ओइ भनेर प्लाट टाउकोमा हान्ने सिन थियो क्या होइन, आयो एक दुईचोटि हाने होइन, अलिक बिस्तारो अलिक दह्रो हानेर भन्नुभयो क्या, अनि गएर यस्तो अलिक डरै हान्दै थिएँ, त्यति बेला झ्याट्ट पछाडि फर्किँदा चाहिँ गालामा चढाइमा लाग्यो। त्यहाँ स्टुडेन्टहरू कतिजना थियो होइन, सबैजना हाँस्यो होइन।
लाग्यो।
अनि दाइलाई अलिक दुखेन जस्तो बिचरा, अब आफ्नो सिनियर दाइ कलाकार होइन, त्यसरी हान्दा चाहिँ एकदमै नरमाइलो चाहिँ हो, तर त्यो माहौल चाहिँ रमाइलो भइरहेको थियो क्या फेरि त्यहाँ।
त्यो टेक भयो कि ओके भयो कि त्यसलाई फेरि लिनु पऱ्यो है।
होइन ओके ठिक छ ठिक छ भन्नुभयो, यो ठिक छ नेचुरल छ भन्नुभयो, ओके।
अब यो सँगै लागेका तिनवटा फिल्ममा गोबर गणेश नै राम्रो होला व्यावसायिक हिसाबमा, समीक्षकको हिसाबमा भन्ने आधार चाहिँ के के छ तपाईँ कलाकारको हिसाबले?
यो कुरामा चाहिँ फेरि म ठ्याक्कै भन्न चाहिँ सक्दिनँ फेरि, किनकि फिल्ममा जे पनि हुनसक्छ। तिनवटा फिल्म लाग्दैछ, भाइरल गोर्खे, मिरमिरे, हाम्रो चलचित्र गोबर गणेश।
हो,
तिनवटामा अडियन्सलाई कुन मनपर्छ भन्ने कुरा हो, आफ्नो चिज त आफूलाई मन परिहाल्छ, तर मेन त अडियन्सलाई मन पर्नु पऱ्यो होइन। त्यो हिसाबले चाहिँ अब हाम्रो टिमको इफोर्ट, मेहनत अनि कथावस्तु अनुसार चाहिँ राम्रै छ जस्तो लाग्छ मलाई होइन। अब
तपाईँ गोबर गणेशलाई छोडेर तपाईँ चाहिँ आफ्नो फिल्म त हेरिहाल्नुहुन्छ, भाइरल गोर्खे र मिरमिरे मध्येमा पहिलो रोजाइमा तपाईँ कुन चाहिँ फिल्म हेर्न जान चाहनुहुन्छ सुरुमै?
हजुर अब यस्तो त्यो
तपाईँको मनले के भनिरहेको छ, म यो फिल्म चाहिँ पहिला हेर्छु भन्ने?
मिरमिरे हेर्छु, त्यसपछि अर्को भाइरल गोर्खे हेर्छु।
भाइरल गोर्खे। ए ओके, तपाईँको सेड्युल यसरी बनाउनु भएको छ।
अब
दर्शकले सेड्युल के बनाउनु भएको होला? सुरुमै गोबर गणेश राख्नु भएको होला कि लाइनमा पहिला अरू हेरौँ त्यसपछि लास्टमा गोबर गणेश भन्ने होला?
त्यो त दर्शकको मन त बुझ्नै सकिँदैन हेर्नु होइन। अब माहौल
सुनिन्छ, हेरिन्छ, माहौल तपाईँको दायाँ बायाँ साथीभाइले कुरा गरेको होइन, फिडब्याकहरू आएको कुराले हेर्ने।
यस्तो आफ्नो साथीभाइहरूले त पक्कै पनि मलाई नै मेरै हेर्छु भन्छन् नि होइन। अब साथीभाइहरूले त्यो हिसाबले चाहिँ मेरै हेर्ने भए, नत्र चाहिँ अब अडियन्स हो, अब आफ्नो टाइम के टेबल के अनुसार हुन्छ, हलमा सेड्युल के पर्छ होइन, कुन सेड्युलमा कुन फिल्म पर्छ त्यो अनुसारले पनि हेर्नुहुन्छ जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ अहिले नेपाली अडियन्सहरूले चाहिँ सबै फिल्मलाई हेर्नुहुन्छ जस्तो लाग्छ क्या मलाई क्या, किनकि तिनटै फिल्म राम्रो छ होइन, किनकि ट्रेलरहरू सबै हेरिसकेको छु मैले, पक्कै पनि तिनटै फिल्म हेर्नुहुन्छ जस्तो लाग्छ र हेरिदिनु पनि होस् भन्न चाहन्छु।
हजुर, तपाईँले के पाउनुभयो?
हजुर
मरिचमान श्रेष्ठ एउटा राम्रो कलाकार कि राम्रो निर्देशक?
उहाँ कलाकार, राम्रो कलाकार, अब निर्देशक पनि अब अलरेडी हल्का रमाइलो जुटे जस्तो सिरियलहरू एकदमै राम्रो बनाउनु भएको छ र सेटको हिसाबले म्यानेजमेन्ट त्यो एउटा क्याप्टेन्सी लिडरसिपको हिसाबले डिरेक्सन पनि एकदम डिरेक्टर पनि राम्रो डिरेक्टर हो। अब फिल्मको लागि चाहिँ डिरेक्टर कस्तो हुनुहुन्छ भनेर चाहिँ त्यो अब अभियसली माघे गते होइन बाट फिल्म लागिसकेपछि थाहा भइहाल्छ होइन।
आजबाट फिल्म लागिसकेको छ, यसको फिडब्याक भोलिबाट आउँछ।
उहाँको एउटा एक्जाम पनि हो, यो परीक्षा पनि हो। जहाँसम्म लाग्छ फिल्म एकदम राम्रो बनेको छ। मैले पनि सेटमा अलिअलि एडिटिङमा हेर्दा पनि ल है ल है टाइप्सको चाहिँ भइरहेछ।
हजुर, अब फिल्म आजबाट लागेको छ, आजको रेस्पोन्स पनि सम्भवतः बुझिरहनु भएको होला, राम्रै पनि भइरहेको छ भन्ने कुरा छ।
हजुर
भोलिबाट थप नयाँ दर्शकहरू जो गोबर गणेश हेर्न चाहनुहुन्छ ती दर्शकलाई आउनुहोस्, फिल्म हेर्नुहोस्, यो कारणले गर्दा फिल्म राम्रो छ भनेर तपाईँ त्यो गोबर गणेशको एउटा सशक्त कलाकारको हिसाबले दर्शकलाई के भन्नुहुन्छ?
हजुर म मेरो पहिलो सिनेमालाई पनि एकदमै धेरै माया गरिदिनु भएको थियो होस्टेल 3 भन्ने होइन। अब यो सेकेन्ड फिल्म लाग्दैछ हाम्रो गोबर गणेश, आजबाट लागिसकेकै नै छ होइन। त्यो भएर चाहिँ एकचोटि नेपाली सिनेमालाई माया गर्ने हिसाबले आएर गोबर गणेश कस्तो बनेको रहेछ भनेर हलसम्म आएर हेरिदिनु होला होइन। अनि त्यसपछि कस्तो लाग्छ प्रतिक्रियाको साथसाथै माया होइन, अब त्यो त पक्कै अभियसली गरि नै हाल्नुहुन्छ, आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नु होला होइन हेरिसके पछाडि। र एकदमै हामीलाई सपोर्ट र मायाको खाँचो छ यति बेला होइन। अब हलमा फिल्म लागिरहेछ, तपाईँहरू आएर हेरेरै हामीलाई फेरि नयाँ काम गर्ने अवसरहरू, माया हौसला मिल्नेछ जस्तो लाग्छ मलाई होइन। एकदमै राम्रो इफोर्टको साथसाथै एकदम धेरै मेहनत लागेर बनेको चलचित्र हो हाम्रो गोबर गणेश। र सँगसँगै दुईवटा फिल्म पनि लाग्दैछन्, गोबर गणेश, मिरमिरे र भाइरल गोर्खे। यी तिनटै फिल्मलाई माया गरिदिनुहोस् भन्न पनि चाहन्छु। हलसम्म आएर हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु यति।
अब भने प्रसङ्ग चलचित्र भाइरल गोर्खेको। निगम श्रेष्ठ निर्देशित चलचित्र भाइरल गोर्खे पनि आजबाट नै प्रदर्शनमा आएको छ। अभिनेता सौगात मल्लको मुख्य भूमिका रहेको चलचित्र भाइरल गोर्खे आज बिहिबारबाट प्रदर्शनमा आएको छ। त्यसो त नयाँ चलचित्रहरूको प्रदर्शन शुक्रबार हुने गर्छ, तर कहिलेकाहीँ केही विशेष अवसर वा बिदा हुँदा पनि चलचित्रहरू बिहिबार नै प्रदर्शन हुने गरेका छन्। आज माघे संक्रान्तिको बिदा भएकाले गर्दा चलचित्र भाइरल गोर्खे बिहिबारबाटै प्रदर्शनमा आएको हो। भाइरल गोर्खेसँगै आजबाट नै गोबर गणेश र मिरमिरे नामक अन्य दुई चलचित्र समेत प्रदर्शनमा आएका छन्। जे होस्, भाइरल गोर्खे कमेडी जनरामा निर्माण भएको चलचित्र हो। सामाजिक सञ्जाल मार्फत भाइरल बन्न चाहने गाउँको एक केटोको वरिपरि चलचित्रको कहानी घुमेको छ। हो, अभिनेता सौगात मल्ल चलचित्रका मुख्य पात्र हुन् भने सौगातसँगै सृष्टि श्रेष्ठ, बुद्धि तामाङ, लक्ष्मी गिरी, राजाराम पौडेल, पवि साकी, पत्रकार ऋषि धमला लगायतले पनि चलचित्रमा अभिनय गरेका छन्। सौगात मल्ल अभिनेता शिव श्रेष्ठका ठूला फ्यान हुन्छन् र शिवले विभिन्न चलचित्रमा निर्वाह गरेको पात्रमा आफूलाई प्रस्तुत गराउँछन्, उस्तै गेटअप गर्छन् र नाच्छन् पनि। चलचित्र भाइरल गोर्खेमा शिव श्रेष्ठ अभिनीत चलचित्र चिनोको गीत बतासैले उडाइ ल्यायोलाई पुनः रेकर्ड गरेर पुरानो भिडियोमा जसरी शिव श्रेष्ठ र क्रिस्टी मैनाली देखिएका छन् त्यसरी नै नृत्य गरेका छन् सौगात र सृष्टिले भाइरल गोर्खेमा। जे होस्, चलचित्र भाइरल गोर्खेको मंगलबार साँझ भने न्यु रोडको रञ्जना हलमा प्रिमियर गरिएको थियो। प्रिमियर समारोहमा भाइरल गोर्खे टिम, सञ्चारकर्मी सँगै अभिनेत्री पूजा शर्मा, भ्लगर सिसन बानिया, कलाकार प्रमोद अग्रहरी, जयकिशन बस्नेत लगायतको समेत उपस्थिति रहेको थियो। प्रिमियर समारोहमा अभिनेता सौगात मल्ल दौरा सुरुवाल, ढाका टोपी र अभिनेत्री सृष्टि श्रेष्ठ नेवारी पहिरनमा उपस्थित भएकी थिइन्। प्रिमियरमा चलचित्र भाइरल गोर्खे हेर्नेहरू जतिले अभिनेता सौगात मल्लको भर्सटाइल अभिनयसँगै समग्र चलचित्रलाई मन पराएका थिए।
त्यही राम्रो मेसेज ल्याएको छ। I think यसको लागि मुभी हेरिदिनु भयो भने अलिकति पाउनुहुन्छ होला, तर त्यही कन्टेन्टहरूको के अरे त्यो पछि दौडिँदा केसम्म हुनसक्छ भन्ने कुरा देखाउनु खोज्नु भएको छ फिल्ममा।
एकदमै त्यो फुल अन इन्टरटेनिङ र एकदमै हुन्छ नि मान्छेलाई एकछिन पनि बोर गर्दैन, एकदमै हँसाइ नै रहन्छ। यो मुख पनि दुख्छ नै होला के, मेरो ज लाइन त पुरै दुखाइदियो किन हाँस्दा हाँस्दा होइन। तर एकदमै मैले नसोचेको भन्दा राम्रो फिल्म लाग्यो मलाई, किनभने होला जस्ट टिकटकको विषयमा या केही अब मान्छेहरूलाई भाइरल हुनलाई के के गर्न मन लाग्छ त्यो होला, तर त्योभन्दा पनि अझै सब्जेक्टहरू पनि अझै राम्रो अझै राम्रो, दर्शकलाई चाहिँ नछुटाउनु भन्छु म।
एकदमै राम्रो थियो, एक्टिङको त महाराजा एकदमै।
पहिलोपटक निर्देशक निगम श्रेष्ठले कमेडी जनरामा समसामयिक चलचित्र निर्देशन गरेकोमा निर्देशक निगम श्रेष्ठको समेत प्रशंसा भएको थियो।
मैले चाहिँ आज भेलु बाजेलाई पनि सम्झिन चाहेँ भनौँ न। खास उहाँबाट नै इन्सपायर भएर चाहिँ यो आइडिया आएको थियो स्टार्टिङ फेजमा भनौँ न। यङ भेलु बाजेलाई देख्न पाएको भए कस्तो हुन्थ्यो होला होइन, त्यहाँबाट स्टार्ट भएको थियो आइडिया। र आइडियादेखि आज हामी यहाँ प्रिमियरसम्म आउन पायौँ होइन। त्यसको लागि मेरो सम्पूर्ण टिम मेम्बर्सहरूलाई thank you very much भन्न चाहन्छु म।
चलचित्र भाइरल गोर्खेलाई विशाल ताम्राकार, महेश लामिछाने र केवलजङ कुँवरले निर्माण गरेका हुन् भने चलचित्रका VFX supervisor, associate director र अर्का निर्मातामा भने अमित श्रेष्ठ रहेका छन्। शुभेच्छा पौडेल, भुवन अधिकारी र निखिल पौडेल चलचित्रका सहनिर्माताहरू हुन्। भाइरल गोर्खेको यो प्रसङ्ग पश्चात अब भने चलचित्र मिरमिरेको प्रसङ्ग। यम शेर्पा निर्देशित चलचित्र मिरमिरेमा दयाहाङ राई, प्रकाश सपुत, सृजना निङ्लेखु लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। आज हामीसँग चलचित्रकी अभिनेत्री सृजना निङ्लेखु स्टुडियोमा उपस्थित हुनुहुन्छ चलचित्र मिरमिरेका बारेमा कुराकानी गर्नका लागि। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सृजनाजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, आजबाट चलचित्र प्रदर्शन भइसकेको छ। एकदमै व्यस्त पनि हुनुहुन्छ होला, माघे सङ्क्रान्ति मनाउन पाउनु पनि भएन होला,
हजुर, कुदी कुदै भइरहेछ।
हलहरूमा जाने भइरहेछ।
हजुर,
कस्तो अपेक्षा लिनु भएको छ मिरमिरेबाट तपाईँले?
अब म तेस्रो चलचित्रमा दौडिरहेको छु। योसम्म आइपुग्दा चाहिँ पहिलादेखि नै अब दर्शकले कसरी मलाई लिनुहुन्छ होला भन्ने नै हो मेरो प्रश्न चाहिँ होइन, जहिले पनि र अहिले पनि, किनभने यो तेस्रो चलचित्रमा चाहिँ अलिकति पहिला गरेको मैले निर्वाह गरेको भूमिकाभन्दा अलिकति फरक गर्न पाएको छु नि त। अनि अहिले चाहिँ अब कसरी लिनुहुन्छ होला, अब फेरि म काम गर्न सक्ने त्यो वातावरण हुन्छ कि हुँदैन, त्यो आँट आउँछ कि आउँदैन भन्ने चाहिँ त्यो खालको चाहिँ ममा छ।
हजुर, चलचित्रको ट्रेलर हेर्दा चाहिँ तपाईँले एउटा शिक्षिकाको भूमिका निर्वाह गर्नुभएको छ। कस्तो शिक्षिका, एकदमै कठोर हो कि मायालु हो कि कस्तो शिक्षिका हो खास चाहिँ?
अब ट्रेलरहरूमा देखिएअनुसार त होइन एकदमै मायालु नै छ है, एकदम मायालु छ, फिल्म नै मायाले भरिएको छ होइन, मायै माया छ होइन। अब त्यसमा पनि अब कति धेरै माया बाँड्दा पनि नपुग के भन्छ नरित्तिने खालको त्यो खालको मन भएको शिक्षिका होला सायद।
यो ट्रायङ्गुलर लभ स्टोरीभित्र चाहिँ भनौँ न कसको चाहिँ भइदिए हुन्थ्यो भन्ने चाहना हुँदो रहेछ एउटा कलाकारलाई, दयाजीको वा प्रकाशजीको बिचमा तपाईँ चाहिँ होइन त्यो घुमिरहँदाखेरि दुवैले तपाईँलाई चाहने होइन, त्यो उतापट्टि एउटा बालिका छिन्, छोरी छिन्, उनले पनि तपाईँ आमा बनिदियोस् भन्ने चाहने, यो बिचमा चाहिँ तपाईँलाई चाहिँ कसको भइदिउँ जस्तो लाग्दो रहेछ खास चाहिँ पात्रमा?
हजुर, पात्रमा कि रियल लाइफमा? पात्रमा चाहिँ त्यो दोधार नै हुन्छ होला सायद, यता पनि उता पनि हुन्छ नि। अब मन परेको फुल अरूकै हुँदा कस्तो हुन्छ होइन, त्यो खालको सायद हुन्छ होला। अनि त्यो सोचे जस्तो हुँदैन नि त रियल लाइफमा पनि, रिलमा पनि त्यस्तै त्यस्तै नै छ होला।
हजुर हजुर, मिरमिरेसम्मको यात्रा कस्तो रह्यो, कसरी चाहिँ त्यहाँसम्म जोडिनु भयो, अलिकति पृष्ठभूमिमा जाउँ न। तपाईँलाई मिरमिरेमा एमजीले कसरी अप्रोच गर्नुभयो?
हाम्रो कारसाङदेखिकै अब सहकार्य भयो होइन, अनि कारसाङ गर्दादेखि नै अर्को प्रोजेक्ट पनि गर्नुपर्छ है भन्ने खालको कुरा चाहिँ भइरहेको थियो।
हजुर हजुर।
अनि अब मैले गर्न सक्ने पात्र आउँछ कि आउँदैन भन्ने चाहिँ भइरहेको थियो। पछि अनि स्क्रिप्ट रेडी भइसकेपछि तिमी नै फिट हुन्छ होला, काम गर्ने मन छ भने गरौँ भन्ने तरिकाले चाहिँ हामी जोडियौँ भनौँ न।
हजुर। अब दयाजीसँग त पहिला पनि सहकार्य गरिसक्नु भएको, कस्तो रह्यो प्रकाशजीसँगको सहकार्य?
उहाँसँग त्यति धेरै मेरो सिनहरू त छैन, तर जतिसम्म सिन छ हामी एकदमै रमाइलो भयो।
छैन। हजुर।
उहाँ अब पहिला त मैले उहाँलाई स्क्रिनमा मात्रै देखेको थिएँ नि त, यस्तो हुनुहुन्छ होला यस्तो हुनुहुन्थ्यो होला भन्ने खालको थियो, तर रियल लाइफमा पनि उहाँ मजाकै हुनुहुँदो रहेछ, एकदम सजिलो क्या काम गर्नको लागि।
हजुर। अब एउटा कलाकारले मिरमिरे आफूले गरेको यो प्रोजेक्टलाई, यो चलचित्रलाई कसरी डिस्क्राइब गर्छ, के हो मिरमिरे?
मिरमिरे अब नामै कस्तो मिठो सुनिन्छ है, बिहानीको घाम, अनि त्यो बिहानीको घाम कस्तो मिठो हुन्छ होइन, इभन त्यो गर्मी याममै पनि त्यो बिहानीको घामले चाहिँ त्यस्तो धेरै पोल्दैन क्या, एकदम नरम सफ्ट हुन्छ, अनि भिटामिन पनि पाउँछ होइन बिहानीको घामबाट।
हजुर हजुर। सफ्ट हुन्छ, नरम हुन्छ। हजुर।
त्यस्तै फिल्ममा पनि अब यसलाई चाहिँ मायामा परिणत गरेको छ होइन यो मिरमिरेको परिभाषा चाहिँ। अब त्यहाँ चाहिँ धेरै कथा भन्न खोजेको चाहिँ बाउछोरीको प्रेमलाई चाहिँ मजाले देखाइएको छ। अब बाउछोरीसँगको प्रेम अनि आमा नहुँदा बच्चामा खड्किएको त्यो एउटा खड्किलोपन होइन, त्यस्तोहरू भयो। अनि हरेक प्रकारको मायै मायाको सम्मिश्रण छ, त्यो मायामा पनि के हुन्छ त होइन, अनि बाल मनोविज्ञानमा कथा बनाइएको छ नि त, अनि बच्चाहरूले कसरी सोच्छ, कसरी लिन्छ प्यारेन्ट्सलाई, त्यस्तो खालको छ।
आधारित छ। हजुर
अब त्यो फिल्म हेरिसकेपछि सबै बुझिहाल्नुहुन्छ अब दर्शकहरूले।
हजुर। अब यो आजबाट लागेका अरू दुई चलचित्र बिचमा हरेक चलचित्रका आफ्ना एउटा विशेषताहरू छन्। त्यो बिचमा पनि यो चलचित्रलाई हामी एउटा बाबा र छोरीको सम्बन्धको वरिपरि चाहिँ सृजनाजी, प्रकाशजी लगायतका अरू पात्रहरू घुमेको भन्न सक्छौँ। त्यही नै हो खास। के तपाईँबाटै कथा सुरु हुन्छ कि के छ? अलिकति केही खुलाउनु मिल्ने भए चाहिँ। हजुर
कथा चाहिँ बच्चा हो, बच्चा र बुवाको कथा चाहिँ मेन पोइन्ट्स त्यो कथा चाहिँ त्यो वरिपरि चाहिँ हामी धेरैजना शिक्षक शिक्षिका भयो, अन्य धेरै पात्रहरू हुनुहुन्छ त्यहाँ घुम्नु भएको छ।
हजुर हजुर। कारसाङको सृजना र मिरमिरेको सृजनासम्म आइपुग्दा आफूमा चाहिँ कतिको परिपक्व वा परिमार्जित, केही नयाँ सिकेको जानेको कस्तोको फिल गर्नुभएको छ यहाँले?
कामको हिसाबमा त पहिलादेखि पनि कारसाङ गर्नुभन्दा अगाडिदेखि पनि हुन्छ नि दिमागमा चाहिँ यस्तो हो यस्तो हो, अनि केही एक्सपिरियन्स वाइज पनि थाहा थियो होइन।
हजुर।
तर इन्डस्ट्रीमा आइपुगिसक्दा चाहिँ ए इन्डस्ट्री चाहिँ यस्तो पो रहेछ भन्ने खालको त्यो चाहिँ फरक पाएँ। नत्र भने कामको हिसाबमा त म आफै पनि पहिलादेखि अलिअलि काम गर्ने अब एक्सपिरियन्स वाइज पनि भएको कारणले गर्दा पनि त्यस्तो धेरै काममा त भिन्नता पाइनँ।
मतलब के सोच्नु भएको थियो, के पाउनुभयो? मतलब तपाईँ आफैले भन्नुभयो
इन्डस्ट्री चाहिँ हजुर
मतलब तपाईँले एकदम ठुलो सोच्नु भएको थियो, एकदम ठुलो अपेक्षा थियो, त्यो पाउनु भएन कि वा सोचेको भन्दा बढी पाउनु भयो?
ए मैले त्यस्तो धेरै ठुलो अपेक्षा चाहिँ लिएर आएको थिइनँ होइन, यहाँ आइपुग्दासम्म पनि, अहिले पनि छैन मेरो, भोलि पनि सायदै हुँदैन होला। मैले चाहिँ काम गर्ने मात्रै मेरो हिसाब हो क्या, मतलब मैले काम गर्नु पाउनु, मैले काम गरिराख्नु, त्यसलाई निरन्तरता दिइराख्नु पाउनु नै मेरो लागि चाहिँ सफलता हो।
हजुर।
अनि अब मैले यो काम गरेपछि मेरो कामको रिजल्ट चाहिँ राम्रै हुनुपर्छ, मैले गरेको फिल्महरू चाहिँ एकदमै राम्रै हुनुपर्छ भन्ने खालको अपेक्षा चाहिँ छैन। अब राम्रो भयो भने अवश्य पनि म खुसी भइ नै हाल्छु होइन। त्यो अपेक्षा नभएको कारणले गर्दा त्यति धेरै हुन्छ नि त्यो दिमागमा यताउता
भनेपछि तपाईँले जति काम गरिरहनु भएको छ त्यो सोखको लागि मात्रै गरिरहनु भएको छ।
फेरि त्यो त भन्न मिल्दैन, फेरि मैले सोको हिसाबमा मात्रै काम गर्छु भनेर भन्यो भने चाहिँ मेरो यो हुन्छ कलाकारिता, यो प्रोफेसनलाई चाहिँ अलिक डोमिनेट गरे जस्तो खालको त्यो खालको फिल हुन्छ मलाई चाहिँ।
अह अह।
चलचित्रमा काम गर्न पाउनु, एउटा अभिनय गर्न पाउनु, रङ्गमञ्चमै भनौँ न, चलचित्रमा नभए तापनि रङ्गमञ्चमा भइराख्नु भनेको मेरो चाहिँ प्यासन नै हो क्या।
हजुर।
सानैबाटको इच्छा मेरो। अब पृष्ठभूमि हेर्ने हो भने अब अहिले फुत्त फिल्ममा देख्दा चाहिँ मान्छेहरूले ओहो कति छिटो कस्तो सजिलो तरिकाले आयो भनेर सोच्नुहुन्छ नि त।
फिल्ममा आउनुभयो देखिन। हजुर। हो हो। भनिदिनु नि त, कहिलेदेखिको तपाईँको सङ्घर्ष थियो, त्यो सङ्घर्ष गर्दै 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 अहिले फिल्ममा एज अ हिरोइन बन्नुभयो?
दशक बढी भइसक्यो।
हजुर।
हजुर।
त्यो सङ्घर्षका दिनहरूमा के के गर्नुभयो त्यो पनि दर्शकलाई भनिदिनुहोस् न।
म खास मिडियाबाट आएको हो, अनि मिडियामै पनि म रेडियोमै पनि रेडियो रङ्गमञ्चमा पनि काम गरेको हो क्या।
हजुर।
अनि त्यसपछि पछि मैले अब म्युजिक रेडियो ड्रामा, हजुर नामै रेडियो रङ्गमञ्च थियो क्या हाम्रो एफएमबाट, त्यहाँ चाहिँ अब भोइस मार्फत चाहिँ अभिनय।
रेडियो रङ्गमञ्च भनेको रेडियो ड्रामा भनेपछि? हजुर हजुर। ए ए ओके, ए ए ओके, हजुर।
अनि पछि भिडियोहरू अब सर्ट मुभीहरू गर्दा गर्दै अनि मैले थिएटर पनि जोइन गरेको थिएँ, थिएटर पनि गरेँ।
जोइन गर्नुभयो।
त्यसपछि हुन्छ नि कामहरू अलिअलि गर्दै गएँ, तर अब ठुलो पर्दामा चाहिँ अलिक आउन सक्दिनँ कि भन्ने खालको चाहिँ म आफूमै कन्फिडेन्ट चाहिँ थिएन भनौँ न।
हजुर।
त्यो टाइममा फेरि हाम्रो अनुहारको पात्रहरूलाई खोजिँदैन थियो, हाम्रो समाजको त्यो चलचित्रहरू त्यो कथाहरू आइसकेको थिएन नि त।
हजुर हजुर। भनेपछि अहिले जे भइरहेको छ यसमा चाहिँ सन्तुष्ट हुनुहुन्छ एकदमै?
एकदमै धेरै, मैले त सोचेको भन्दा बढी नै मैले पाएको छु,
हजुर। त्यो गरेको सङ्घर्षले फाइदा पुऱ्याए चाहिँ लाग्छ तपाईँलाई पनि, किनभने अनि त्यसपछिको तपाईँको रङ्गमञ्चका कुराहरू, थिएटरमा गरेको परिश्रमले अहिले फिल्ममा एक्टिङ गरिरहँदा, डायलग बोल्दा कतिको सजिलो बनाउँदो रहेछ?
धेरै सजिलो। मैले चाहिँ विशेष चाहिँ मैले थिएटर गरेपछि चाहिँ मलाई धेरै सजिलो भयो। त्यो नगरेको थियो भने मलाई यो अभिनय होइन एउटा यस्तो मात्रै लाग्थ्यो होला कि त्यो थिएटरमा जोइन नभएको थियो भने चाहिँ एउटा स्टारडम होइन, एउटा पपुलारिटी त्योतर्फ मात्रै म केन्द्रित हुन्थेँ होला जस्तो लाग्छ। जस्तै अहिले म परिपक्व भएर आएको छु नि त, यो अभिनय चाहिँ यस्तो हो कि सफलता असफलता भनेको यस्तो हो भनेर बुझाएको मलाई रङ्गमञ्चले हो क्या, यो के थिएटरले हो।
हजुर।
त्यस कारणले गर्दा अहिले चाहिँ आफ्नो काम गर्ने हो, आफ्नो कर्ममा चाहिँ परिश्रम गर्ने हो, धेरै अपेक्षा राख्नु हुँदैन भन्ने पनि त्यहाँबाट सिकायो। त्यही भएर अपेक्षा धेरै नराखेपछि आफू दुखी पनि भइँदैन।
हजुर, भइँदैन। हजुर। अब तपाईँले अहिले पनि स्वीकारिसक्नुभयो कि यो मङ्गोल अनुहार भएका युवा युवतीहरू चाहिँ त्यस्तै कथासम्म म्याच हुने हुँदाखेरि मात्रै कसैले अप्रोच गर्छ होइन, त्यसपछि खेल्न पाइन्छ भन्ने कुरा पनि भयो। यो बाहेक तपाईँहरू जस्तो अनुहार बनावट भएकाहरूले चाहिँ अरू जनराका फिल्महरू चाहिँ गर्न नसक्ने हो कि म्याच नहुने हो कि त्यो आफूलाई पनि कम्फर्ट हुँदैन के हो खास?
त्यो चाहिँ यस्तो थियो, अब आजभन्दा 5-7 वर्ष अगाडिकै कुरा गर्नुपर्दा पनि हाम्रो कथा नभनेको अरू पात्रहरूमा हाम्रो अनुहार चाहिँ लिँदैन थियो नि त, अलिक सानो आँखा थेप्चो नाकहरू लिँदैन थियो।
तपाईँले के फिल गर्नुहुन्छ? हजुर।
अहिले कथा आइरहेको छन्, तर अहिले चाहिँ मलाई लाग्छ अबको दिनहरूमा अहिले चाहिँ जस्तै अरू कुनै पनि कथाहरूमा पनि अब चाहिँ हाम्रो अनुहार फिट हुन्छ जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ।
हजुर हजुर। अहिले जति यी कथाहरू आइरहेका छन् नि, यो ठिक छ आइरहेको छ कि अब पुग्यो, फेरि परिमार्जित गर्नुपर्छ, नयाँ कथा चाहिँ निर्देशकले भन्नुपर्छ भन्ने लागिरहेको छ यहाँलाई?
होइन, कथाहरू त नयाँ नयाँ नै हुन्छ होइन, कथाकारज्यूहरूले नयाँ नयाँ कथा नै लेख्नुहुन्छ। तर मैले भनेको चाहिँ अब समाजको कथा, हाम्रो समाजमा त मङ्गोलियन पनि हुन्छ, आर्यन पनि हुन्छ, सबै खालको हामी बसोबास छ नि त, सबै जात जाति बसोबास गर्छौँ।
हजुर हजुर। जातिहरू बस्नुहुन्छ। हजुर
त्यो सबै समाजको कथा भन्नुपर्दा त अभियसली पनि हाम्रो कथा त आइ नै हाल्छ कता न कता त।
हजुर। अब यो मिरमिरेले भनेको कथा चाहिँ खास कसको कथा हो त? यो मङ्गोल जातिको कथा हो कि अरू जातिको कथा हो कि खास के कसले भन्ने, कसको कथालाई अभिव्यक्ति गर्न खोजेको छ मिरमिरेले?
यहाँ चाहिँ जात विशेष छैन, यहाँ चाहिँ भूभाग विशेष पनि छैन, यहाँ चाहिँ मात्र एउटा के भन्छ बुवा र छोरीको अट्याचमेन्ट, बुवाको छोरीको कथा होइन।
अह
अहिले त अब धेरै कथाहरू बुवा छोरा होइन, त्यो खालको इमोसन जोडिएको फ्यामिली ड्रामाहरू धेरै हिट भइरहेछ नि त, दर्शकहरूले मन पराइराख्नु भएको छ।
बनिरहेछ। हो। हजुर हजुर
अनि हाम्रो पनि त्यो बुवा र छोरीको कथा सायदै मैले चाहिँ अहिलेसम्म हेरेको छुइनँ, सायद आएको छैन जस्तो लाग्छ। इफ आएको छ भने पनि अलिकति फरक ढङ्गमा चाहिँ देखाइएको छ। त्यो इमोसन, त्यो कनेक्सन चाहिँ दर्शकसम्म चाहिँ मजाले हुन्छ जस्तो चाहिँ मलाई चाहिँ 100% त्यसमा चाहिँ विश्वास छ।
हजुर। आज पर्यन्त पनि कुनै एउटा चलचित्र हिट भनिरहँदाखेरि चाहिँ त्यहाँ त्यसको एउटा क्रेडिट चाहिँ मेल पात्रले पाइरहेको होइन, दयाहाङ राई वा प्रकाश सपुत भनिरहेको कुराहरू छ।
हो हजुर,
मिरमिरेको रिलिज पछि चाहिँ ओहो सृजना भन्ने खालको, सृजनाको वाहवाही हुने खालको अवस्था रहला कि नरहला?
त्यो पनि मैले अपेक्षा गरेको छैन होइन।
छैन। अह
तर हजुरले भनिराख्दा चाहिँ हो, दुःख लाग्दो कुरा चाहिँ के भन्दाखेरि अब चलचित्र राम्रो भयो, असाध्यै राम्रो भयो भने मेल पात्रमै जान्छ होइन। अनि इभन पारिश्रमिककै कुरा गर्नुपर्दा पनि मेल पात्रको बढी पाउनुहुन्छ।
ले बढी पाउँछन्।
अनि अन्तिममा एकदमै धेरै के भन्छ दुःख गर्ने या त प्रमोसनमा कुद्नेदेखि लिएर एभ्रिथिङ सबै ह्यान्डल गर्ने चाहिँ फेरि फिमेल पात्र हुन्छ होइन।
त्यो ग्ल्यामर फिल्डमा चाहिँ फिमेललाई बढी बिकाउनुपर्छ भन्ने अपेक्षा हुन्छ।
हो, अपेक्षा हुन्छ, तर अलिकति यो इन्डस्ट्रीमा पनि फिमेल पात्र अलिक डोमिनेट हो कि, हुन त समाजमै डोमिनेट छ होइन।
अह अह डोमिनेट भएको फिल गर्नु भएको छ। अहिले पनि त्यो फिल गर्नु भएको छ मिरमिरेको हकमा पनि? तपाईँले मिरमिरेको हकमा के के कुरामा त्यो फिल गर्नु भएको छ?
म
पारिश्रमिकमा, काम गराइमा, खटाइमा, केमा?
म आफू चाहिँ कम्पेयर गर्दिनँ किनभने म नयाँ हो नि त। सो मैले दिग्गजहरूसँग मैले आफूलाई कम्पेयर गर्नु, उहाँहरूसँग त्यो चाहिँ मैले मिल्दै मिल्दैन। मैले अपेक्षा मैले भने नि गरेको छुइनँ, गर्दिनँ पनि। तर मैले आफै देख्दा अब म आफै पनि आइसके पश्चात चाहिँ ओहो कति खर्चालु रहेछ यो क्षेत्र त होइन।
हजुर,
यो फिमेल पात्रलाई धेरै चाहिँ अब मेलहरूलाई भन्दा पनि फिमेलहरूलाई चाहिँ हामीले अलिक सजी सजाउ गर्नुपर्छ, आफूलाई मेन्टेन गर्नै गाह्रो छ कि खासमा भन्नुपर्दा।
हो हो।
अनि एउटा चलचित्रबाट हामीले अब राम्रै पारिश्रमिक लिए तापनि त्यसले त्यति धेरै राम्रो चाहिँ हुन्न क्या। इभन मेल पात्रहरू जतिकै कम्पेयरमा अलिकति घटी भयो भने, अलिकति घटी भयो भने चाहिँ सायदै हुन्थ्यो होला।
चित्त बुझाउने बाटो रहन्छ, चित्त बुझाउने बाटो रहन्छ।
किनभने फिमेल पात्रहरू पनि कति राम्रो राम्रो काम गर्ने हुनुहुन्छ नि त होइन। अनि उहाँहरूको आफ्नै कुराहरू पनि म हुन्छ नि सुन्छु, अनि ए उहाँहरूलाई त यस्तो रहेछ, म त झन् नयाँ हो नि क्या, म त एक्सपेक्ट गरेको कुरै भएन भन्ने हुन्छ।
भनेपछि तपाईँलाई अप्रोच जति पनि फिल्मको आउँछ त्यसमा चाहिँ ल कथा यो छ, तिम्रो रोल यति छ, पारिश्रमिक चाहिँ यसरी मिलाएर गर्नुपर्छ है, यति यस्तो छ भन्ने खालको चाहिँ प्रायः त्यो खालको फेस चाहिँ गरिरहनु भएको छ, धेरै नै भइरहेछ है।
त्यो त हुन्छ। हजुर।
त्यो नभइदियोस्, सबैलाई बराबरी तरिकाले नै लगियोस् भन्ने चाहना छ तपाईँको। त्यो दिन पनि आउला नि त सृजनाको, भर्खर अब 3टा फिल्म गर्नुभएको छ।
होइन, मेरो हकमा मात्रै नभएर मैले अरूको कुरा पनि गरिरहेको छु होइन। जस्तै अरूहरूलाई पनि त्यस्तै नै आउँदो रहेछ क्या, जस्तै अब अलिकति कम्प्रोमाइज गर्ने पारिश्रमिकमा चाहिँ, अनि मेल एक्टरले चाहिँ जति भन्यो त्यति ड्याङ्गै दिने क्या, अनि त्यस्तो चाहिँ त्यो चाहिँ देख्दैछु।
मिरमिरेमा लिएको पारिश्रमिकले आजको मितिसम्म हिँड्न पुगेको छ कि छैन, कि सकिसक्यो उहिले नै चक्लेट खाएर हो कि?
ओ my God, यो त यो
त्यो तपाईँहरूको आफै समझदारीमा तपाईँलाई चित्त बुझाएर गर्नुभएको थियो भनेपछि नबोलौँ है,
नबोलाउँ होला होइन, बोल्यो भने अलिक पोल्छ कि।
बुझ्नेले बुझिसक्नु भएको छ है।
हजुर।
राम्रो कलाकार हुनुहुन्छ तपाईँ, त्यो काम भनौँ न कारसाङमा होस् वा अरू प्रोजेक्टमा पनि देखिएको छ होइन, यसमा पनि तपाईँका जति पनि प्रचार सामग्रीहरू आइरहेको छ त्यसमा एउटा नोटिस हुने खालको भूमिका तपाईँको छ जस्तो लाग्छ। यसपछिका दिनहरूमा मिरमिरे पछि कस्तो खालको अपेक्षा गर्नुभएको छ, कस्तो खालको फिल्म आइदियोस् वा मलाई अप्रोच गरिदियोस् भन्ने चाहना छ तपाईँको?
मलाई चाहिँ कहिले पनि अब म पर्दामा एकदमै हिरोइन हुन्छु त्यो खालको सपना थिएन र त्यो म्याचुरलको म छ जस्तो पनि लाग्दैन। म आफूलाई ऐनामा हेर्दा पनि म चाहिँ कुनै पनि पात्रमा ढल्न सक्छु जस्तो कन्फिडेन्ट चाहिँ छ। त्यही भएर अबको फिल्महरूमा पनि मलाई सुहाउने पात्र मैले गर्न सक्छु भन्ने, अनि हाम्रो मेकरहरूले पनि पत्याउने कुनै योमा चाहिँ सृजना फिट हुन्छ है भन्ने खालको जुनै पनि क्यारेक्टरहरू चाहिँ म गर्नको लागि चाहिँ तयार छु जस्तो चाहिँ लाग्छ।
कोही कसैले केही अप्रोच गरिरहनु भएको छ, नयाँ केही कुरा भइरहेछ
कुराहरू चाहिँ भइरहेछ, तर म चाहिँ मिरमिरे पछि कस्तो रिजल्ट आउँछ होइन, अब म त सङ्ख्या बढाउनको लागि चाहिँ म आएको होइन खासमा होइन।
मात्रै?
अब मैले आफू पनि कन्फिडेन्ट हुनु पऱ्यो नि त, म यो चाहिँ गर्न सक्ने रहेछु है भन्ने खालको भइसकेपछि चाहिँ त्यसपछि चाहिँ म सायद म पनि आफू अगाडि बढ्छु होला।
शुभकामना यहाँलाई, अबको भविष्य, अबको चलचित्र यात्रा एकदमै सुखद रहोस् यहाँको होइन। तपाईँले जे मनमा अपेक्षा लिनु भएको छ त्यो सबै पुरा पनि होस्। आजबाट यहाँको यो फिल्म रिलिज पनि भएको छ, रिलिजकै दिनमा हामीसँग कुराकानी गरिरहनु भएको छ, दर्शकले हेरि पनि रहनु भएको होला। आज जतिले हेर्नुभयो हेर्नुभयो, भोलिबाट हेर्ने सेड्युल मिलाइरहनु भएको दर्शकहरूलाई मिरमिरेको बारेमा के भन्नुहुन्छ?
यहाँहरू सबैजनाले चाहिँ अब मिरमिरे चलचित्र चाहिँ हेर्नु नै भनेर आग्रह मैले पहिलादेखि नै गरिरहेको छु होइन। म यहाँसम्म आइपुग्दा अब ममा केही अभिनयमा परिवर्तन भयो कि केही राम्रो भयो कि, सँगसँगै अब दया दाईको चलचित्रहरू यहाँले नछुटाइराख्नु राखेर हेरिराख्नु भएको छ। अनि यस्तो बुवा र छोरीको एउटा प्रेमलाई कस्तो मजाले देखाएको छ, यो जो कोहीले पनि रिलेट गर्न सक्नुहुन्छ। र विशेष गरेर चाहिँ आफ्नो बच्चाहरूलाई लिएर होइन, स्कुल पनि छुट्टी छ होला, स्कुल छुट्टी भएको बेला आफ्नो बच्चाहरूलाई लिएर इभन स्कुलबाट पनि यहाँले आफ्नो बच्चाहरूलाई स्टुडेन्टहरूलाई लिएर हेर्नुभयो भने चाहिँ तपाईँहरूको पैसा चाहिँ खेर जाँदैन भनेर भन्न चाहन्छु।
चलचित्र मिरमिरेका बारेमा सृजना निङ्लेखुसँगको यो कुराकानी पछि अब भने कार्यक्रम रजतपटमा पालो सिनेमा सारांशको, तर त्योभन्दा अघि प्रसङ्ग चलचित्र बिगुलको। प्रदर्शन मिति नजिकै जाँदा चलचित्र बिगुलको प्रचार प्रसारले निकै तीव्रता पाएको छ। रमेश कोइराला निर्देशित चलचित्र माघ 9 गतेबाट प्रदर्शनमा आउँदैछ। देशको वर्तमान राजनीतिक अवस्थासँग मिल्दोजुल्दो विषयको बिगुलको फर्स्ट लुक पोस्टर, टिजर र ट्रेलरले दर्शकको ध्यान आकर्षित गरिरहेको बेलामा निर्माण टिमले यतिबेला पूर्वी नेपालका दर्शकहरूसँग साक्षात्कार गरिरहेको छ। निर्देशक कोइरालाका साथमा चलचित्रका कथाकार एवं निर्माता दिनेश कोइरालाले पूर्वी नेपालका विराटनगर, इटहरी, धरान, दमक, बिर्तामोड हुँदै हेटौँडा र चितवनका दर्शकहरूमाझ प्रत्यक्ष रूपमा बिगुलको प्रदर्शन हुन लागेको सन्देश पुर्याइरहेका छन्। करिब एक साता लामो मोफसल टुरमा निर्माता निर्देशकले आफ्नो चलचित्रप्रति दर्शकको अभिरुचि र प्रतिक्रिया बुझेर मात्र चलचित्र हेर्नका लागि सबैलाई आह्वान पनि गरेका थिए। मोफसल दौडका साथमा बिगुल निर्माण टिमले आफ्नो चलचित्रमा समावेश लोकभाकाको गीत वनको कोइली बनैमा रमायो शुक्रबार सार्वजनिक गरेको छ। यशराज गराज र रिचा थापा फिचर्ड गीतमा मनिष चौधरी र शान्ति श्री परियारको स्वर रहेको छ भने मनोज चौलागाईको शब्द संगीत र कमल राईको कोरियोग्राफी रहेको छ। चलचित्र बिगुलमा बेनिसा हमाल, नरेन खड्का, रमेश बुढाथोकी, निर शाह, सरोज खनाल, हेमन्त बुढाथोकी, शिशिर वाङदेल, विनोद नेउपाने, मानसी शर्माका साथमा रविन्द्र खड्काको पनि विशेष भूमिका रहेको छ। म्याग्रोलिया ग्रुपको ब्यानरमा महेश कोइराला र सूर्यकान्त कोइराला सहनिर्माता रहेको चलचित्रको पटकथा एवं संवाद प्रदीप भारद्वाज र मौनता श्रेष्ठले लेखेका हुन्। अब भने पालो सिनेमा सारांशको। आगामी माघ 9 गतेबाट प्रदर्शनमा आउने चलचित्र परिवर्तनको ट्रेलर सार्वजनिक भएको छ। निर्माण टिमले सोमबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै ट्रेलर सार्वजनिक गरेको हो। सार्वजनिक ट्रेलरमा चलचित्रको एक्सन, सस्पेन्स कथावस्तु, द्वन्द्वका दृश्य र पात्रहरूको सम्बन्धलाई प्राथमिकताका साथ प्रस्तुत गरिएको छ। ट्रेलर मार्फत अभिनेता सुशील श्रेष्ठलाई सशक्त एक्सन अवतारमा प्रस्तुत गरिएको छ भने अभिनेत्री अञ्जना बरालीलाई प्रहरीको भूमिकामा प्रस्तुत गरिएको छ। उनी प्रहरी इन्सपेक्टरको भूमिकामा देखिएकी छन्। सँगसँगै ट्रेलरमा सरोज खनाल, करिश्मा मानन्धर, बुद्धि तामाङ, हेमन्त बुढाथोकी, सुभाष मेचे लगायतका अन्य कलाकारलाई समेत प्रस्तुत गरिएको छ। विजय केरुङले निर्देशन गरेको चलचित्र परिवर्तनलाई दीपक शिवाकोटीले निर्माण गरेका हुन्। शिवम अधिकारीको लेखन रहेको चलचित्र परिवर्तनमा बन्दे प्रसादको सम्पादन, रामजी लामिछानेको कोरियोग्राफी, एसडी योगीको सङ्गीत तथा श्री श्रेष्ठको द्वन्द्व निर्देशन रहेको छ। चलचित्रलाई माघ 9 गतेबाट आरआर फिल्म्सले देशव्यापी प्रदर्शनमा ल्याउँदैछ। अभिनेत्री वर्षा राउतले हिन्दी चलचित्र अभिनयमा डेब्यू गर्ने भएकी छन्। उनले चलचित्र रिमझिम गिरे सावन मार्फत हिन्दी चलचित्रमा डेब्यू गर्न लागेकी हुन्। हालै काठमाडौँमा उनले निर्माण पक्षसँग चलचित्र खेल्नका लागि सम्झौता समेत गरेकी छन्। मृत्युदण्डको सजाय पाएकी एक विवाहित महिला तथा एक सन्तानकी आमा रिमझिम छेत्रीको सङ्घर्षपूर्ण कथामा चलचित्र बन्न लागेको हो, जसमा रिमझिमको भूमिकामा वर्षा राउतले अभिनय गर्ने बुझिएको छ। गायक एम बरालले एकैसाथ आफ्ना 3 नयाँ गीत रिलिज गरेका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ, सङ्गीतकार दीपक जङ्गम, अभिनेत्री तथा निर्देशक दीपाश्री निरौला लगायतले एमको यो साँझ फेरि, टेन्डर मायाको र जुन र सुनको अघि माया गरी 3वटा गीत विमोचन गरेका थिए। एमले सार्वजनिक गरेको यो साँझ फेरि रोमान्टिक भावको गीत हो, जसमा राखी गौचनको शब्द र शङ्कर थापा स्माइलको सङ्गीत रहेको छ र गीतको भिडियोमा एम आफै फिचर्ड छन् भने उनलाई जुना कार्कीले साथ दिएकी छन्। यस्तै अर्को गीत टेन्डर मायाको भने रमाइलो शैलीको गीत हो। यसमा सञ्जय बरालको शब्द र विकास चौधरीको सङ्गीत रहेको छ। यो गीतमा यमलाई जुनु प्रसाईले गायनमा साथ दिएकी छन्। गीतको भिडियोमा नवीन महतारा छेत्री, रसिला श्रेष्ठ र सन्दीपा गौतम फिचर्ड छन्। भिडियोलाई नितिन चन्दले निर्देशन गरेका हुन्। यस्तै जुन र सुनको अघि माया गीतले भने इलाम फिक्कलको पेरिफेरीमा माया प्रेमको कथालाई प्रस्तुत गरेको छ। सञ्जय बरालकै शब्द र विकास चौधरीको सङ्गीत रहेको गीतको भिडियो सञ्जय बरालले निर्देशन गरेका हुन्। भिडियोमा यम बराल, श्री थपलिया, सुरेन पौडेल र नारायण सैजुले अभिनय गरेका छन्। गायक एम बरालले सार्वजनिक गरेका तीनवटै गीतले दर्शक श्रोताको मन जित्नेमा उनले आश राखेका छन्। नेपाल ग्रामीण चलचित्र महोत्सवको पाँचौं संस्करण आगामी वर्षको वैशाख 10 देखि 12 गतेसम्म आयोजना हुने भएको छ। महोत्सवका लागि आयोजकले नेपाली मौलिक ग्रामीण कथावस्तुमा आधारित चलचित्रहरू दर्ता गर्न आह्वान समेत गरेको छ। यसअघि महोत्सव गोर्खाको लाप्रा, काभ्रेपलाञ्चोकको भकुण्डेबेसी, रामेछाप र सुवामामा सम्पन्न भइसकेको छ। यसपटकको महोत्सव आयोजना हुने स्थान भने तय भइ नसकेको आयोजक रघुनाथ सापकोटाले जानकारी दिएका छन्।
कलाकार जितु नेपाल मुन्द्रेले निर्माण एवं अभिनय गर्न लागेको चलचित्र I am जित बहादुरमा दुई अभिनेत्रीहरू अनुबन्धित भएका छन्। अभिनेत्री द्वय प्रियङ्का कार्की र वर्षा राउत चलचित्र I am जित बहादुरमा अनुबन्धित भएको जितु नेपालले जानकारी दिएका छन्। अभिनेत्रीहरू प्रियङ्का कार्की र वर्षा राउतसँग जितु नेपालले छक्का पन्जाका विभिन्न श्रृङ्खलामा काम गरिसकेका छन्। कम्बोडियामा पनि नेपाली चलचित्र प्रदर्शन हुने भएको छ। हो, यो थाहा पाउँदा हामीलाई खुसी लागेको थियो भने तपाईहरूलाई पनि खुसी लाग्यो होला। हो दर्शकवृन्द, हिजो बुधबारबाट कम्बोडियाका हलहरूमा बक्स अफिस सिस्टम मार्फत नेपाली चलचित्र गुन्यो चोलो प्रदर्शनमा आएको छ। चलचित्र गुन्यो चोलो कम्बोडियाको भाषामा डबिङसहित इङ्ग्लिस सबटाइटलमा प्रदर्शन भएको चलचित्रकी निर्देशक समुद्र भट्टले जानकारी दिएकी छन्। निर्माण युनिटले अभिनेता नाजिर हुसेनको फोटोसहित कम्बोडियाको भाषामा लेखिएको अक्षरसहित पोस्टर समेत सार्वजनिक गरेको छ भने नयाँ ट्रेलर पनि सार्वजनिक गरिएको छ। चलचित्रको कम्बोडिया प्रदर्शनलाई लिएर गुन्यो चोलो टिम यतिखेर उत्साहित देखिएको छ। नयाँ नेपाली OTT platform UNA digital launch भएको छ। गत साता आयोजित एक समारोहका बीच सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले OTT शुभारम्भ गरेका थिए। UNA इन्टरटेनमेन्टले यो OTT सञ्चालनमा ल्याउन लागेको हो। फेब्रुअरी 1 तारिकदेखि प्रयोगकर्ताहरूले एप्पलको iOS र गुगल प्ले स्टोरमा उपलब्ध एपसहित ब्राउजर र टिभी संस्करण प्रयोग गर्न पाउने भएका छन्। यो OTTमा फिल्म, सो र सिरिजहरू हेर्न पाउने OTTका सञ्चालक उज्जवल गुरागाईले जानकारी दिएका छन्। दर्शकवृन्द, कार्यक्रमबाट बिदा लिँदै गर्दा हामी चर्चित गायक एवं अभिनेता प्रशान्त तामाङप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौं। कार्डियाक अरेस्टका कारण निधन भएका प्रशान्त तामाङका असारे महिनामा गोर्खा पल्टन, अरे क्यानम लगायतका थुप्रै गीतहरू सुपरहिट छन्। उनले गोर्खा पल्टन, परदेशी लगायतका केही नेपाली चलचित्रहरूमा समेत अभिनय गरेका छन्। प्रशान्त तामाङको पार्थिव शरीरलाई सोमबार जन्मथलो दार्जिलिङमा अन्त्येष्टि समेत गरिएको छ। फेरि पनि प्रशान्त तामाङप्रति हार्दिक श्रद्धाञ्जली एवं शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना। नमस्कार।